किंवदन्ती छन्। विशाल पहाडहरू पड्केर गाउँ बस्ती नै चाहिँ पाथिभराबाट मान्छेलाई त लोभ लाग्छ नि, कसैले चाहिँ त्यो अज्ञानतावश सुन चोर्यो होला, चाँदी चोर्यो होला। अझ अहिले बरु भेटी व्यवस्थापनको कुरा आयो, पहिला त त्यहाँ कसैले पैसा छुँदैन थियो, यति यत्रा यत्रा तपाईँका सुनका टुक्रा हुन्थे, कसैले टिप्दैन थियो, जसले टिपो दोष लाग्यो भनेर भाकल गरेर मान्छे सन्चो हुन्थे। त्यो साक्षात हामीले गाउँघरमा देखेका छौँ। त्यसो हुँदाखेरि यसले अनिष्ट निम्त्याउँछ। अब राज्यले सोच्ने कुरा सोच्ने हो होइन, जसले बल गरेर जान्छ राम्रो रूप लिँदैन। यतातिर मैले यति नै भने।
जस्तो तपाईँको यो कुरा भइहाल्यो, अर्कोतर्फ चाहिँ नेपालमा एमसिसी परियोजना आयो। पछिल्लो समय एमसिसी परियोजनालाई चाहिँ सम्झौतात्मक रूपमा अमेरिकाले फाइदा हुने तरिकाले अगाडि बढाएको कारण यो अगाडि नै बढिरहेको छ र यसका हिमायती भनिएका यसमा चर्को रूपमा बोल्ने गगन थापाहरू पनि आजको दिनमा चाहिँ कुन तरिकाले बसिरहेका होलान्, हेरिरहेका होलान् भन्ने कुरा चाहिँ जनताले बुझ्न खोजिरहेको अवस्था छ। र अब अमेरिकाले दिने अनुदानहरू, सहयोगहरू सबै बन्द गरिदिनु भएको छ नेपालमा। अब यी मागेर खानेहरूको त हाहाकार हुने भयो नि सर, होइन?
होइन, अब यो भिखारी चिन्तन बोकेका होइन, ठुलो ठुलो विश्वविद्यालय पढेर पिएचडी गरेको अथाह बुद्धिजीवी, वर्ल्ड ब्याङ्कका जागिर छोडेर आएर देश बनाउन आउनेहरू, एमसिसी नै मैले ठुलो पहल गरेर ल्याएको, यसले देशमा चकाचौध गर्छ भन्ने डाक्टर स्वर्णिम वाग्लेहरू के भन्नुहुन्छ? अब के भन्नुहुन्छ? त्यो एमसिसीको चमत्कार कि के हो त उहाँ यी साँखुको आसपास देखिसकिया छ होइन, अब त्यहाँ जनताहरूको विद्रोह पनि देखिया छ। त्यसकारण एमसिसीलाई असाध्यै ठुलो भन्ने त्यो अनुदान पनि होइन। 17-18 अरब त नेपालकै पैसा हो, त्यो हुन्जेल त चल्ला, त्यस पछाडि त्यो चल्छ भन्ने पनि लाग्दैन। अगर अमेरिकाको लगानी भन्ने छ त्यो, अब उसले लगानी गरेर त्यसबाट अमेरिकाको सामरिक स्वार्थमा कति फाइदा हुने हो, बुझ्नुभयो नि? अमेरिकाको सामरिक स्वार्थमा, अमेरिकाको सुरक्षामा, अमेरिकाका नागरिकलाई के फाइदा हुन्छ भन्ने कुरामा हेरेर मात्रै लगानी, नभए त्यस्ता ठाउँमा लगानी गरिन्न भन्ने स्पष्ट कुरा आएको छ अमेरिकी राष्ट्रपतिको। अनि अब हाम्रा स्वर्णिम वाग्लेहरू, गगन थापाजी चारपाटा मुन्ने मन भन्नुहुन्थ्यो, अहिले सास दबाउँदै हिँड्नु भएको छ। अब उहाँहरू के भन्नुहुन्छ क्या, एमसिसी भनेको यो चाहिँ स्वर्गबाट झरेको अमृतको भाँडो हो भनेर हिजो ठुल्ठुला मिडियाका पर्दाहरूमा छाउनेहरू अहिले डराएको कुकुर जस्तो पुछार लुकाएर हिँडेका छन्। बोल्नु पर्यो नि, अहिले जनतालाई भन्नु पर्यो नि एमसिसीले यत्रो चक्काचौध गर्छ भनेर।
गगन थापा, स्वर्णिम वाग्लेहरू अब बोल्न सक्छन्?
अब होइन, त्यही त बोल्नु पर्यो त। अहिले सास दबाएको, सासै उड्या जस्तो भएको छ। हामी त डे फर्स्टदेखि हामीलाई कति।